नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नेपालीहरूलाई मनपर्ने मुला, टमाटर, मटर कोसाको फत्के अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ, खानको लागि पनि सामग्रीहरू पनि धेरै चाहिँदैन, बनाउनलाई पनि एकदम सजिलो छ। यो अचार चाहिँ प्राय गरेर सबैलाई नै मनपर्छ। अब अचार बनाउनको लागि मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। मैले चाहिँ मुला काटेर लिएको छु। त्यस पछाडि चाहिँ मटर कोसा, सुकेको खोर्सानी, हरियो खोर्सानी, लसुन लामो लामो चिरेको, अदुवा, प्याज, धनियाँ पत्ता, टमाटर चाहिँ पाकेको लिनुहोला। टमाटर चाहिँ निकै नै चाहिन्छ अचार फत्के बनाउनलाई। अब मैले कराई बसाइवरी तेल लगाउँदैछु। 2-3 चम्चा तेल लगाएको छु। अब तेल पनि तातिनु लागिसकेको छ। मैले चाहिँ मेथी दाना थोरै, मेथी कालो कालो भइसकेपछि चाहिँ जिरा दाना पड्काउनुपर्छ, थोरै जिरा दाना पनि। अब जिरा रातो रातो भइसकेको छ। अब लसुन लामो लामो काटेको लसुन, अदुवा लामो लामो काटेको अदुवा। यसमा चाहिँ अदुवा लसुन यसरी चिरेर राख्दा असाध्यै मिठो हुन्छ। सुकेको खोर्सानी दुईटा लगाएको छु। अब हामीले एकैछिन फ्राई गर्नुपर्छ अदुवा लसुन खोर्सानीलाई। यतिको फ्राई भइसकेको छ अब अदुवा र लसुन। अब चाहिँ काटेको प्याज राख्नुपर्छ। मैले एउटा प्याज राखेको। हरियो खोर्सानी 2-3 वटा राखेको छु। अब हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। अचार त पिरै मिठो हुन्छ। अब प्याजलाई राखेर पनि एकैछिन फ्राई गर्नुपर्छ। बेसार राखेको छु मैले थोरै। अब बेसार राखेर पनि मैले एकैछिन चलाएको छु। त्यस पछाडि काटेर पखालेको मुला, मुला राखेर पनि मजाले चलाउनुपर्छ। मैले चाहिँ एउटा र आधी लिएको छु। हजुरहरूलाई अब कति चाहिन्छ अचार त्यही अनुसार लिनुहोला। अब नुन राखेको छु मैले थोरै, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। कश्मिरी धुलो खोर्सानी पनि थोरै पिरो हुन्छ, कलर राम्रो आउँछ। जिरा धनियाँ पाउडर 1 चम्चा। अब मजाले चलाउनुपर्छ हामीले। अब छोपेर पकाउनुपर्छ हामीले। फेरि ग्यासलाई चाहिँ हामीले मिडियमै बनाउनुपर्छ। छोपेर पकाउनुपर्छ, एकछिन चलाउनुपर्छ। अब चाहिँ हामीले टमाटर राख्नुपर्छ, काटेको टमाटर। मटरको कोसा राखेको छु मैले थोरै। यसरी मुलाको फत्केमा मटरको कोसा राख्दा पनि असाध्यै मिठो पनि हुन्छ, हेर्दाखेरि राम्रो पनि देखिन्छ। अब नुन पनि मैले थोरै राखेको छु, अघि पनि मुलामा राखेको छु। अब टमाटर राखेर पनि मैले नुन राखेको छु, टमाटर चाँडै पाक्छ भनेर। अब छोपेर हामीले टमाटर मुलालाई पकाउनुपर्छ, मजाले चलाउनुपर्छ। अब
1
1-2 मिनट छोपेर फेरि पकाउनुपर्छ।
110 रुपियाँ।
अब पाक्नु लागिसकेको छ। अब पानी थोरै राख्दैछु। पानी राखेपछि मजाले चलाउनुपर्छ। मसिनो काटेको धनियाँको पत्ता राख्दा त झनै मिठो पनि हुन्छ, हेर्दा राम्रो पनि देखिन्छ। अब मैले ग्यास चाहिँ बन्द गरिसकेरै राखेको छु धनियाँको पत्ता। ल हेर्नुहोस् त, पाकेर पनि रेडी भइसक्यो खानको लागि। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। खाना, रोटी, चिउरा जेसँग खाँदा पनि यो अचार चाहिँ असाध्यै मिठो हुन्छ।
हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।